भगवान विष्णुको अवतारको क्रममा अन्तिम अवतार कल्की अवतार भनेर मानिएको छ। मनले जहाँ जहाँ जे जे मानेको छ त्यो ग्रन्थमा पनि छ, पन्थ पनि बनेको छ। कुनै ब्राह्मणको घरमा बालकको रूपमा पैदा हुन्छ रे उहाँ, र घोडामा चढेर समस्त पाप कर्मको नाश गर्ने कोही यस्तो व्यक्ति विष्णुको रूपबाट आउनुहुन्छ अरे भन्। आज कल्की अवतारको दिवस हो। कलियुग आयो भन्छन्। सबै युगमा कली थियो, सबै युगमा सत्ययुग पनि थियो, सबै युगमा द्वापर पनि थियो, सबै युगमा त्रेता पनि थियो। किन मान्छेको मन, मान्छेको छाया कुन बेलामा कुन ग्रहण लाग्छ, दूषित हुन्छ, के हुन्छ ठेगानै हुँदैन। सबै समय नराम्रो पनि, दिनभरिको समयमा कहिले धुप, कहिले छाया, कहिले बेस गरी बर्सात र कहिले शुष्क आनन्द समशीतोष्ण मौसम जस्तै मान्छेको मिजाज, मान्छेको स्वभाव पनि एकनासको नहुने, कहिले कस्तो, कहिले कस्तो, कहिले कस्तो। कली भनेको जब मान्छेको मनमा वासनाले अथवा आफ्नै विभिन्न विकारले छोप्छ, त्यो बेलामा कलीले छोप्यो, त्यो बेलामा त्यो कलीलाई नै नर्क पनि भनिन्छ। त्यही कुरा मान्छे मर्नुपर्छ भनेर सिकाइन्छ र गरुड पुराणमा त्यहाँ नर्कको विभिन्न बयान गरिएको छ। मान्छेले यस्तो कर्म गरोस् कि स्वर्गमा बस्ने कर्म गरोस्। स्वर्ग भनेको प्रफुल्लित चित्त, मैत्री चित्त, करुणाले ओतप्रोत भएको चित्त र वैराग्यले जस्तो छ त्यस्तै बुझेर त्याग भावमा रहेको चित्त र चारैतिर मुदित प्रसन्नता। किनभने छुट्ने चिज हो, कुनै प्राणी अथवा पदार्थबाट हामीलाई कुनै पर्यो भनेदेखि छुट्ने नै हो भनेर पक्का भएर बस्ने निश्चय गर्ने चित्त। यदि यो चित्त भएन भनेदेखि मान्छेको चित्तमा कलीले ढाकेका हुन्छ। बाहिरको धन वैभव सम्पत्ति यो सबै कली, यो खोटा चित्त हुन्, यो खोटा काल हुन्। यिनले सधैँभरि मान्छेलाई ग्रसित गरिरहन्छ। काल काल सब कोही कहे काल न चिन्हे कोही, जेती मन की कल्पना काल कहावे सोई। मनको जति कल्पनाहरू तुलबुलहरू चलिरहन्छन्, त्यसैमा हाम्रा समस्त विकारहरू, समस्त बन्धनहरूको कार्य व्यवहार हुन्छन्। आजका कार्य व्यवहार बन्धनहरू, प्रबन्धनहरू पनि बन्धनबाटै बनेका छन्। मुक्त हुने मुक्तिको मार्गी कोही पनि छैनन्। भित्रको जति समस्याहरू छन् त्यो समस्याको समाधान सूक्ष्म गतिबाट छ र त्यसलाई ठिक गर्न पनि सत्सङ्ग, राम्रो मान्छेहरूको सङ्गत, त्यस्तै किसिमको विधि व्यवहार असाध्यै अत्यन्त आवश्यक छ। बाहिरको मौसम परिस्थितिजन्य कार्यहरू व्यवहारहरूमा हानि लाभ, मिलन बिछोड, मेरो तेरो र त्यहाँ एक खासको व्यवहार छैन। सबै समय आनन्दले, सबै समय सत्ययुगले ओतप्रोत छ। तर मान्छे सत्ययुगमा पनि भन्थे उनीहरूले कि यो जमाना कस्तो हो। त्रेतायुगमा पनि खास उनीहरूका भारदाजहरू, लवकुशहरू, राम सीता अथवा सबैको जीवन गाथा हेर्ने हो भने त्यहाँ पनि ठुलो कठिनाइ थियो। त्यहाँ अहिलेको भन्दा पनि राक्षसी वृत्ति कति धेरै थियो। द्वापर युगमा श्रीकृष्णलाई जीवनभरि सङ्घर्ष गर्नुभएको कथा अन्तिममा प्रद्युम्न छोरा आफैमा म राम्रो सुन्दर छु भन्थे। आफ्नै 56 कोटी यदुवंशीमा कति झैझगडा थियो। बलराम म सबभन्दा बलियो हुँ भनेर अहङ्कारमा फुल्थे। भगवान श्रीकृष्णको जीवनमा पनि सधैँभरि लडियो, लडेरै जिन्दगी बितिया देखिन्छ, कहिले त्यहाँ शान्ति देखिन्न। तर त्यहाँ शान्तिका धेरै पाठहरू पनि छन्। उहाँको कूटनीतिक पहलहरू, त्यो धेरै कुराहरू पनि त्यसबाट शिक्षा मिल्दछन्। र अब बिस्तारै यो कल्की आयो रे। कल्की त मान्छेको मनमा विकारलाई ग्रहण गर्ने बित्तिकै कल्की सुरु हुन्छ। र कलीले सताएपछि मान्छे एकछिन पनि स्थिरताले बस्न सक्दैन, दुखी दुखी दुखी, अप्रसन्न र धेरै उत्पात मचाउँछ। मान्छेलाई काट्छ, मार्छ, लुट, बलात्कार, समस्त विकारहरूको जननी हाम्रो मनको ग्रहण, मनमा चाहिँ नाना विकारहरू, विषयहरू अति ग्रहण भइसकेपछि मान्छे त्यसमा बेहोस र पागल हुन्छ। अतः कल्की अवतार भनेकै सबैजना हाम्रो जुन जीवले संसारमा देह धारण गरेर आएको छ, अनादिकालदेखि नराम्रा कर्महरूको, नराम्रा वासनाहरूको समूह नै के हो? कल्की हो। त्यो कल्की सबैको जीवनभित्र छ, त्यो कली सबैको जीवनभित्र छ। त्यसैले भन्छन् कि हे कली ढपक्के बलि, यो कलीले सबैलाई ढाकेर ढपक्क बालेर राखेको छ। त हामी सबै सुज्ञजनहरूले आफ्नो मनको कलीलाई हेरौँ र त्यही अवतारले गर्दाखेरि सबैको अकल्याण र दुःख, दुखी सुखी हानि लाभमा फसिरहेका छन्। सबको कल्याण हो, सबको मङ्गल हो, सबको जय हो।